साथीहरू, के तपाईहरु पनि आइपिओ भर्ने गर्नुभएको छ र नयाँ आइपिओ को पर्खाइमा बसिरहनु भएको छ? त्यसो हो भने नेपाल धितोपत्र बोर्डले एउटा नयाँ कम्पनीलाई आइपिओ जारी गर्नको लागि अनुमति प्रदान गरेको छ र आइपिओ जारी गर्न अनुमति पाएको कम्पनी के हो त? हिमस्टार ऊर्जा कम्पनी लिमिटेड। यो हिमस्टार ऊर्जा कम्पनी लिमिटेडलाई चाहिँ नेपाल धितोपत्र बोर्डले आइपिओ निष्कासन गर्नको लागि अनुमति दिइसकेको छ। अब यो आजको भिडियोमा चाहिँ यो हिमस्टार ऊर्जा कम्पनी लिमिटेडले कति रुपैयाँ बराबरको कति किता आइपिओ जारी गर्दैछ, यसको आइपिओ भर्न कति रुपैयाँ चाहिने हुन्छ र यो आइपिओ कतिजनालाई पर्छ, यी सम्पूर्ण कुराहरूको बारेमा जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईहरू पनि यस्तै अपडेटहरू हेर्न चाहनुहुन्छ, आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, आउनुहोस् अब ढिला नगरी आजको यो टपिकतर्फ लागिहालौँ। साथीहरू, नेपाल धितोपत्र बोर्डले एउटा नयाँ कम्पनीलाई आइपिओ निष्कासन गर्नको लागि अनुमति प्रदान गरेको छ र आइपिओ निष्कासन गर्न अनुमति पाउने कम्पनीको नाम के हो त? हिमस्टार ऊर्जा कम्पनी लिमिटेड। यो हिमस्टार ऊर्जा कम्पनी लिमिटेडलाई चाहिँ धितोपत्र बोर्डले आइपिओ निष्कासन गर्नको लागि अनुमति दिइसकेको छ। यो कम्पनीले चाहिँ कति आइपिओ जारी गर्नेछ त? कुल 11 करोड 19 लाख रुपैयाँ बराबरको टोटल 11,19,000 किता यो कम्पनीले आइपिओ जारी गर्नेछ। यो आइपिओ चाहिँ कस कसलाई खुल्नेछ त? सबैभन्दा पहिला चाहिँ आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि पहिला आइपिओ खुल्छ। त्यसपछि दोस्रो चरणमा सर्वसाधारणको लागि आइपिओ खुल्नेछ। अब यो आइपिओ को मूल्यको कुरा गर्नुपर्दा 100 रुपैयाँ अङ्कित मूल्य भएको सेयर हो यो। 100 रुपैयाँ अङ्कित मूल्य भनेपछि एक किताको 100 रुपैयाँ पर्ने हुन्छ। 10 किता भर्नको लागि 1000 रुपैयाँ चाहिने हुन्छ। यो कतिजनालाई पर्छ त? यो चाहिँ जम्मा 11,19,000 किता खुल्दैछ। त्यो भनेको टोटल किता हो। यसमा चाहिँ आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाको लागि पहिला छुट्याउँछ, त्यसपछि वैदेशिक रोजगारीमा रहेका नेपालीको लागि छुट्याउँछ र बाँकी रहेको सर्वसाधारणको लागि जारी हुनेछ। यसरी आयोजना प्रभावित, वैदेशिक रोजगारी र सर्वसाधारण सबैलाई गरेर चाहिँ 11,19,000 किता आइपिओ खुल्दैछ टोटलमा। अब यदि कुनै पनि नकटाइकन सिधै यसलाई नै 10ले भाग गर्ने हो भने 1,11,900 जनालाई चाहिँ 10 किताको दरले यो आइपिओ पर्ने हुन्छ, अरूलाई चाहिँ हात खाली हुन्छ। तर हामीले चाहिँ 11,19,000लाई नै 10ले भाग गऱ्यौँ। यो 11,19,000मा चाहिँ आयोजना प्रभावितको लागि खुल्छ, त्यसपछि वैदेशिकको लागि खुल्छ, त्यसपछि मात्रै सर्वसाधारणको लागि आइपिओ जारी हुन्छ। यो टोटल 11,19,000 किता खुल्ने हुनाले यसलाई नै 10ले भाग गर्ने हो भने चाहिँ 1,11,900 जनालाई चाहिँ 10 किताको दरले पर्ने हुन्छ, अरू सबैको हात खाली हुन्छ। यसरी चाहिँ यो हिमस्टार ऊर्जा कम्पनी लिमिटेडले सर्वसाधारणको लागि आइपिओ जारी गर्नको लागि धितोपत्र बोर्डबाट अनुमति पाइसकेको छ। अब यो कम्पनीले चाहिँ सबैभन्दा पहिला आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि आइपिओ जारी गर्छ र दोस्रो चरणमा मात्रै सर्वसाधारणको लागि आइपिओ जारी गर्छ। यसले चाहिँ 100 रुपैयाँ अङ्कित मूल्य भएको टोटल 11,19,000 किता आइपिओ निष्कासन गर्दैछ र यो कम्पनीले चाहिँ सोलुखुम्बु र ओखलढुङ्गाको सिमानामा पर्ने बुकु खोलामा 5 मेगावाट क्षमताको जलविद्युत आयोजना निर्माण गरिरहेको छ र यो आइपिओको बिक्री प्रबन्धक चाहिँ एनआइसी एसिया क्यापिटल लिमिटेड रहेको छ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ यो हिमस्टार ऊर्जा कम्पनी लिमिटेडले सर्वसाधारणको लागि आइपिओ जारी गर्नको लागि धितोपत्र बोर्डबाट अनुमति पाइसकेको छ। यसले चाहिँ टोटल 11,19,000 किता आइपिओ सेयर निष्कासन गर्नको लागि अनुमति पाइसकेको छ। पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि र आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाको लागि आइपिओ जारी गर्नेछ। त्यसपछि दोस्रो चरणमा सर्वसाधारणको लागि आइपिओ जारी गर्नेछ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ यो आजको भिडियोमा यो हिमस्टार ऊर्जा कम्पनी लिमिटेडले आइपिओ जारी गर्नको लागि बोर्डबाट अनुमति पाएको हुनाले यसको बारेमा जानकारी गराएँ। यदि तपाईँहरू पनि यस्तै अपडेटहरू हेर्न चाहनुहुन्छ, आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै, हस्त धन्यवाद।